नेपाल निर्माण व्यवसायी महासंघले 11औं राष्ट्रिय निर्माण दिवस मङ्सिर 22 गते विविध कार्यक्रम गरी मनाएको छ। महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको प्रमुख आतिथ्यतामा दिवस मनाएको हो। दिवसको अवसरमा महासंघले प्रभात फेरी कार्यक्रम सम्पन्न गरेको छ। प्रभात फेरी कार्यक्रममा बोल्दै मन्त्री महासेठले देश बनाउने जिम्मेवारी निर्माण व्यवसायीको हो भन्दै व्यवसायीका काममा सरकारी हस्तक्षेप नहुने र विगतमा व्यवसायी र सरकार दुवै पक्षबाट भएका कमजोरी सच्याएर अघि बढ्नुपर्ने बताउनुभयो।
सम्पूर्ण शक्ति लगाएर राष्ट्र निर्माणमा लाग्छौँ। अहिलेसम्म भएका चाहे त्यो सरकारबाट कमी कमजोरी भएको होस्, चाहे त्यो हामीतिरबाट कमी कमजोरी भएको होस्, दुईटै सरकारले पनि आफ्ना कमी कमजोरी यदि भएको छ भनेदेखि हामी पनि यसलाई सच्याउँदै लान्छौँ। तपाईँहरूबाट कुनै कमी कमजोरी भएको छ भने तपाईँहरूले आजै सङ्कल्प गर्नुहोस्, निर्माण काममा हामी अगाडि बढौँ, किनकि तपाईँहरू देश बनाउने निर्माणकर्ताहरू हुनुहुन्छ।
प्रभात फेरी कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायलाई स्थापित पेसा बनाउन वर्तमान नेतृत्व क्रियाशील रहेको भन्दै निर्माण मैत्री वातावरण अहिलेको आवश्यकता भएको बताउनुभयो।
हामीले विगत 11 वर्षदेखि निर्माण दिवस मनाउँदै आइरहेका छौँ र यो निर्माण दिवसमा हामीले आम जनसमुदायलाई हामी निर्माणकर्मी देशको एउटा जिम्मेवार वर्ग, यो देश विकासमा पूर्वाधार विकासमा अहम भूमिका खेल्ने हामी निर्माणकर्मीहरू भनेर आफ्नो परिचय दिनको लागि हामीले हरेक वर्ष निर्माण दिवस मनाउँदै आइरहेका छौँ र भविष्यमा अझ यो पेसालाई मर्यादित बनाउने र यो पेसालाई स्थापित गर्न नेपाल निर्माण व्यवसायी महासङ्घ अहोरात्र खटिरहेको छ र हामीले भविष्यमा देशको पूर्वाधार विकासको लागि र अहिले जुन सरकारले लिएको नारा छ त्यसलाई साकार बनाउन, समृद्ध नेपाल सुखी नेपालीलाई साकार बनाउन हामी निर्माण व्यवसायहरू अहोरात्र रूपमा खटिनेछौँ। र हामीले सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भन्दा निर्माण व्यवसाय क्षेत्रमा रहेको कमी कमजोरीहरूलाई सुधार्नको लागि हामीले जसरी सरकारलाई सुझाव दिएको छौँ त्यसलाई गम्भीरतापूर्वक लिएर निर्माण मैत्री वातावरण बनाइदिनको लागि हाम्रा अभिभावक मन्त्रालयका मन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
सोही कार्यक्रममा बोल्दै महासंघका उपाध्यक्ष आङदोर्जी लामा एडीले भौतिक पूर्वाधारको निर्माण बिना समृद्ध नेपालको परिकल्पना गर्न नसकिने उल्लेख गर्नुभयो।
समृद्ध नेपाल सुखी नेपालीको नाराको लागि समृद्ध गर्ने काम एक कुरो हाम्रो निर्माण क्षेत्र नै हो। निर्माण बिना कुनै पनि भौतिक निर्माण बिना देशको समृद्धि हुँदैन। त्यो भौतिक निर्माणको मुख्य पगारा भनेको निर्माण व्यवसायको हो र यही कुरालाई उजागर गर्नको लागि हामीले विगत 11 वर्षदेखि हामीले यो निर्माण दिवस मनाइरहेका छौँ।
निर्माण व्यवसायी सहभागी भएको प्रभात फेरी कार्यक्रमपछि बोल्दै महासंघका महासचिव रोशन दाहालले सरकार र व्यवसायी बीचको सहकार्यबाट मात्र निर्माण क्षेत्रको विकास हुने भन्दै निर्माण व्यवसायीका समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
निर्माण व्यवसायमा देखा परेका समस्याहरू, ऐन र कानुनले पारेका समस्याहरू जिउका त्यहीँ छन्। हाम्रो चाहना के हो भने यो निर्माण व्यवसाय मैत्री ऐनहरू आओस्, धेरैभन्दा धेरै कामहरू सम्पूर्ण व्यवसायीले कामहरू पाउन् र सबै कुनै पनि व्यवसायीको हात खाली नहोस् र सबैजनाले काम गरेको अवस्था होस्। ऐन कानुनले गरेका त्यो त्रुटिपूर्ण कामहरू छ त्यसलाई संशोधन गर्नुपर्छ।
निर्माण दिवसको अवसर पारेर महासंघले प्रकाशन गरेको महासंघको मुखपत्र निर्माण समाचारको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विमोचन गर्नुभएको थियो। प्रभात फेरी त्रिपुरेश्वर, थापाथली, माइतीघर, बबरमल हुँदै अनामनगर स्थित महासंघको सचिवालयमा पुगेर टुङ्गिएको थियो। निर्माण दिवसको अवसरमा नेपाल निर्माण व्यवसायी महासंघसँगै प्रदेश महासंघ तथा जिल्ला संघहरूले पनि विभिन्न कार्यक्रम गरेको महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो।
मङ्सिर 22 गतेको दिनमा नै महासङ्घ स्थापना भएको हुँदाखेरि यो महासङ्घको स्थापना दिवसको रूपमा हामीले निर्माण दिवस मनाउँदै आइरहेका छौँ। यो निर्माण दिवस चाहिँ हामीले 77 जिल्ला 7वटा प्रदेशमा आजको दिनमा निर्माण दिवसको रूपमा हामीले मनाइरहेका छौँ र हामीले निर्माण दिवसको अवसरमा विविध कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
निर्माण दिवसकै अवसरमा शनिबार नै महासंघको सचिवालय अनामनगरमा रक्तदान कार्यक्रम पनि सम्पन्न भएको छ। देशभर रगतको अभाव रहेको अवस्थामा सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रम गरिएको महासंघले जनाएको छ। सो अवसरमा निर्माण व्यवसायी तथा सर्वसाधारण गरी 50 जनाले रक्तदान गरेका थिए। रक्तदातालाई महासंघका अध्यक्ष रवि सिंह, पूर्व अध्यक्ष तथा सल्लाहकार रमेश शर्मा लगायतले प्रमाणपत्र वितरण गर्नुभएको थियो। हरेक वर्ष मङ्सिर 22 गते विशेष कार्यक्रमका साथ महासंघले निर्माण दिवस मनाउँदै आएको छ।